एउटा मुढा सल्काउनका लागि साना साना झिझाहरूको आवश्यकता पर्छ अथवा साना साना झिझाहरूले नै के गर्छ, त्यो मुढा सल्काउनका लागि तयार हुन्छ अथवा त्यो मुढा सल्किन्छ भने झगडा अथवा कुनै ठाउँमा पनि नकारात्मक दृष्टिकोण राख्न चाह्यो भने अथवा नकारात्मक दृष्टिकोणका साथ ऊ अगाडि बढ्न चाह्यो भने ऊ सफल हुन सक्दैन। किन हुन सक्दैन त भन्दा हरेक कुरालाई मसिनो गरी केलाउनु पर्छ, हरेक यात्राहरू एक एक पाइलादेखि मात्रै अगाडि बढ्नुपर्छ। त्यसैले मान्छे सफल हुनका लागि एक पाइलाबाट सुरु गर्नुपर्छ र मसिना कुराहरूबाट केलाउँदै अगाडि बढ्न सक्ने वातावरण चाहिँ हुनुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै सबैमा सेयर गरिदिनु होला, किनभने यो साथ र सपोर्टको निकै ठुलो अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि तपाईँहरूलाई स्वागत गर्दै आज मैले मान्छे किन पतन हुन्छ अथवा कसरी पतन हुन्छ, मान्छे कसरी हराउँछ हुन्छ नि, हैन? एउटा भनाइ छ क्या, मान्छे हरेक कुरामा मान होस् सम्मान होस् तर गुमनाम कहिले नहोस् रे। त्यो भएको हुनाले हरेक ठाउँमा हराउँछ तर पनि त्यो गुमनाम चाहिँ कहिले नहुने गरी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले मान्छे जीवनमा किन पतन हुन्छ, किन हराउँछ, हैन, कसरी पतन हुन्छ त, यो कुराका मैले 8वटा निकै महत्त्वपूर्ण उत्कृष्ट ती शब्दहरू अथवा उत्कृष्ट टिप्सहरू लिएर आएको छु। अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासा कमेन्टमा कमेन्ट गर्नुहुन्छ भन्दै आजको यो श्रृङ्खलाको पहिलो नम्बरमा छ नकारात्मक सोच। मान्छे पतन हुनुको कारण नकारात्मक सोच के के हुन सक्छन् हाम्रो समाजमा, हाम्रो यो दुनियाँमा हामी हेर्दै जान्छौँ। जब नकारात्मक सोच राख्न थाल्यो, अर्काको श्रीमती राम्रो, अर्काको श्रीमान राम्रो, आफू कहाँ पुग्ने हो त्यो कुराको ध्यान नभएर कैयौँ मान्छेले के गर्छन्, नकारात्मक सोच क्या, उसले कसरी चाहिँ प्रगति गरेको छ, म पनि प्रगति गर्छु, प्रगति गर्नको लागि म कसरी अगाडि बढौँ भनेर उसले मनैबाट तलैबाट उसले सोचेर जान्छ भने त्यस्ता व्यक्तिहरू अर्को व्यक्तिले के सोच्छ त भन्दा प्रगति गरेको कसरी भन्दा पनि उसले के सोच्छ त भने प्रगति गरेकोमा उसले डाह गर्न सुरु गर्छ, प्रगति गरेकोमा उसले डाह गर्न कोसिस गर्छ। त्यसो भएको हुनाले जहिले पनि प्रगति र उन्नतिका लागि उसले के गर्छ, मैले कसरी गर्ने भनेर सोच्छ, तर उसले गरेकोमा कहिले पनि पीडाबोध गर्दैन, उसले कहिले पनि रिस राग र डाह गर्दैन। त्यसो भएको हुनाले त्यसमा चाहिँ के हुन्छ त भन्दा नकारात्मक सोच कहिले पनि राख्दैन भनेको कुरा यहाँनिर छ। अर्को कुरा छ नम्बर 2 मा, मान्छे पतन हुनुको कारण आलस्यता। एउटा भनाइ छ क्या मित्रहरू, एउटा फलामलाई खियाले खान्छ, फलामलाई खियाले खाएर के गर्छ, पुरा फलामै खतम हुन्छ। देख्दा कति बलियो हुन्छ, हामीले जसरी पनि उसलाई भाँच्न सक्दैनौँ, हराउन सक्दैनौँ, फ्याल्न सक्दैनौँ। मसिनो छ भने फ्याल्न सकिएला, होइन, त्यसलाई काट्न टुक्र्याउन सकिएला, तर ठुलो फलाम चाहिँ सकिँदैन। त्यसै आलस्यता पनि उसै हो मान्छेको जीवनमा। मान्छेलाई खतम गर्नका लागि, मान्छेलाई पतन बनाउनका लागि, मान्छेलाई गुमनाम बनाउनका लागि, मान्छे यो ठाउँबाट पुरापुर हराउनका लागि आलस्यता निकै नेगेटिभ कुरा। जहिले पनि एक्टिभ हुनुहोस्, जहिले पनि निरन्तर रूपमा आफू एक्टिभ हुनुहोस्, सक्रिय रहनुहोस्। ए आज चाहिँ जाँगर लागेको छैन के गर्नु भने, होइन, आलस्यता छ क्या। ए म एकछिन सुत्छु नि भने आज भोलि पर्सि गर्दा गर्दा किन हाम्रो बानी आलस्यतामा जान्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँ सफल हुनु छ, जहिले पनि अगाडि बढ्नु छ भने यस्ता आलस्यतालाई तोडिदिनुहोस्। आलस्यता हुन्छ भने शरीरलाई ओइ भएन म त अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नु पर्यो। मैले गर्नुपर्ने यति छ, त्यहाँ छ। जीवनमा चिन्ता होइन नि फेरि साथीहरू, चिन्तन गर्दै अगाडि जानुपर्छ, नत्र चिन्ताले चितासम्म पुर्याएको कुरा तपाईँहरूसँग मैले पक्कै पनि सेयर गर्नैपर्छ। मैले सर्टकट र छोटकरीमा भने, हेर्नुहोस्, जब हामीले सुनेका छौँ होला नि शिशिर बसन्तको कथा, जब चिन्ताले चितासम्म पुर्याएको थोरै कथा सर्टकटमा मैले तपाईँहरूसँग भन्दैछु, जहाँ शिशिर र बसन्त नाम गरेका राजकुमारहरू थिए र राजाका छोराहरू भएको हुनाले उनीहरूलाई निकै आनन्द थियो। बुवा र आमा राजा र रानी थिए। एक दिन रानीले यसो सोचिन्, घरको छतमा बस्दै गर्दा अथवा बार्दलीमा बसिराखेको बेला त्यो एउटा भगेराको बच्चालाई जुन उसले खोर लगाइराखेको देख्यो अथवा गुड लगाइराखेको भगेरालाई देखे। त्यो भगेरालाई देखिसकेपछि उसले दिनौँ जस्तो दुवैजना भगेरा र भगेरीले मजाले त्यहाँ चाहिँ गुड लगाए, अन्डा पारे, बच्चा बच्ची हुर्काए। त्यो हुँदै गर्दा एक दिन एकजना सिकारीले त्यो भगेराको आमा चाहिँलाई पुट्ट भगेरा मारिदिन्छन्। त्यसपछि त्यो भगेरा मरिसकेपछि भगेरो बाउले केही समय त उसले धेरै माया गर्छ, धेरै कोसिस गर्छ, तर पनि उसलाई आवश्यकता भइहाल्छ र उसले नयाँ जोडी लिएर आउँछ। नयाँ जोडी लिएर आइसकेपछि उसले बिस्तारै पहिला पहिला त भगेराको भगेरीले पनि राम्ररी पालन पोषण गर्छे, पछि बिस्तारै बिस्तारै उसले खुट्टाले भुइँमा खसाइदिन्छ र ती मरिसक्छन्। त्यही कुरा देखेर रानी चिन्तामा पर्थिन्, मेरो छोरा पनि कतै म मरे भने मेरा बच्चाहरू पनि यसरी विचलित पर्छन् होला भनेर सोच्दै जाँदा, त्यस्तो सोच्दै सोच्दै जाँदा एक दिन रानी पनि मर्छिन्। त्यसपछि राजालाई आफ्नो राजकाज चलाउनु पर्छ। राजकाज चलाउँदै गर्दाखेरि उनलाई एउटा बाध्यता पर्छ कि उनले फेरि अर्को कान्छी रानी लिएर आउँछन्। त्यो आइसकेपछि केही समय त माया गर्छन्, तर ती कान्छी रानीले ती शिशिर बसन्तलाई राम्रो मान्दैनन्। तर बिस्तारै बिस्तारै एक दिन उनीहरू बल खेल्दै थिए आँगनमा, उनले कोरीबाटो गर्दै थिइन् कान्छी आमैले। त्यसपछि उनी बल खेल्दै गर्दा त्यो भगुन्डो ठ्याक्कै ऐनामा जान्छ र ऐना प्याट्ट फुट्छ। त्यसपछि हलाप बिलाप गर्न थाल्छिन् रानी, हो हल्ला गर्छिन्, मलाई यिनीहरूले कुटे, मलाई मारे भनेर कपाल भातलाङ भुत्लुङ बनाउँछिन्, कपडाहरू च्यात्छिन् आफै। त्यसपछि राजा आउँदा पुरा रुँदै बसिराखेकी हुन्छन्, राजालाई भक्को नभएको कुराहरू सुनाउँछन्। त्यसपछि ती राजकुमारहरूलाई जङ्गल पठाउनका लागि उनले आग्रह गर्छन् र जङ्गल लगेर उनीहरूका मुटुहरू कलेजोहरू निकालेर खानको लागि आग्रह गर्छन्। त्यसपछि ती राजाले त्यति कुरा श्रीमतीको मान्नै पर्ने बाध्यता रहन्छ। त्यसपछि राजाले राजकुमारहरूलाई जङ्गल लगेर मारेर ल्याउन आग्रह गर्छन् सेनाहरूलाई। त्यसपछि सेनाहरूको मनमा यसो जाग्छ, बरु मृग मारेर मृगका मुटु कलेजाहरू ल्याउनुपर्छ भन्ने सोच बनाउँछन्। त्यसपछि मृगका जुन मुटु कलेजाहरू मृगलाई मारेर ल्याउँछन् र राजकुमारहरूलाई त्यहीँ छोडिदिन्छन्। धेरै रातिसम्म हुन्छ, उनीहरूलाई कुनै जोहो हुँदैन। त्यसपछि आगो बाल्नका लागि दाउराहरू खोजेर भाइलाई आग्रह गर्छन्। दाइ चाहिँ जुन बसन्त थिए उनी चाहिँ निकै टाढा निस्किन्छन्। टाढा निस्किसकेपछि उनले त्यो आगो मागेर लिन्छु भनेको बिहान हुन्छ, तर ती राजकुमार फर्कदैनन्, दाइ चाहिँ फर्कदैनन्। नफर्किसकेपछि उनलाई जबरजस्त राजा बनाउने एउटा देशमा पुग्छन्, जहाँ डेली जस्तो राजा मर्ने ठाउँमा उनी राजा बन्नका लागि उनलाई जबरजस्त राजा बनाइन्छ। त्यसपछि मन्त्रीहरूसँग कुरा हुन्छ, किन यसरी राजा मर्छन् भनेर सोद्धा यहाँ चाहिँ केही न केही छ, त्यसैले तपाईँलाई राजा बनाएको भनेर भनिन्छ। त्यसपछि ती राजकुमारले आफूलाई सोध्छन्, उनी भर्खरका थिए, ती रानीसँगै थिए, रानी पनि राम्री थिइन्। त्यसपछि उमेर सँगसँगै राजा बनेका ती राजकुमारले बसेर यसो कुरा सुन्दा सुन्दै रानीको नाकबाट बिस्तारै कपालको सरो जस्तो नाक बाहिर निस्किन्छ। त्यसपछि ती राजकुमारले आफ्नो नजिकै रहेको तरवार हातमा लिन्छन् र केही समय हेर्दा हेर्दै ठुलो नागको रूपमा निस्किसक्दा उनले तीन टुक्रा पारेर मारिदिन्छन्। त्यसपछि ती राजकुमार चाहिँ भोलिपल्ट बिहान ती प्रजाहरू राजा मरेको लागि उनीहरू आउँदै गर्दा उनको उज्यालो भइसक्दा त राजा मरेका हुँदैनन्। त्यसपछि उनी त्यो देशको राजकुमार भएका थिए र उनकै भाइ पनि जसले शिशिर बसन्तको कथा भन्न सक्छ ती चाहिँ मेरो भाइ हुन सक्छ भन्ने हिसाबले चाहिँ उनले यता भाइ पनि धेरै दुःख पाउँदै कुनै कसैको घरमा उनी बस्दै गर्दाखेरि र त्यो सँगसँगै उनले कतै अर्कै राजाको छोरीसँग बिहे गरेका हुन्छन् र बिहे गरिसकेपछि त्यो राम्री राजकुमारीलाई देखेर त्यो उनले काम गर्ने साहुले पनि उनलाई मारेर फालिदिनको लागि आग्रह गर्छ र उसलाई स्यालको जुन त्यो छालाको थैलीमा खोलामा बगाइन्छ। धेरै तल पुगिसकेपछि कुनै माझीले उनलाई बचाउँछ। बचाइसकेपछि त्यहीँबाट उनी त्यो कार्यक्रममा सहभागी हुँदा जसले शिशिर बसन्तको कथा भन्छ र उही चाहिँ मेरो भाइ भनेर भनिसकेपछि जसले शिशिर बसन्तको कथा कसैले भन्न सकेन, केवल उनकै भाइले भन्दा उनले आफ्नो भाइ सम्झिसकेपछि उनले यसरी आफ्नो राज्य सञ्चालन गरेका थिए। त्यसैले जहिले पनि हामी आलस्यता अथवा चिन्ताले हामीलाई चितासम्म पुर्याउँछ भन्ने यो कथाको भाव हो। मित्रहरू, मैले यो सर्टकटमा भनेको छु, यसलाई अझ धेरै बुझ्नको लागि मैले मेरो भिडियो अगाडि राखिसकेको छु कि शिशिर बसन्तको कथा भनेर। मित्रहरू, हामीलाई मान्छे पतन हुनका लागि आलस्यता त्याग्नै पर्छ। अर्को छ नम्बर 3 मा अनुशासनको कमी। हरेक कुरामा अनुशासित रूपले ऊ सङ्गत अनुसार अथवा अनुशासन रूपमा बस्दैन भने ऊ पतन हुन्छ भन्ने बुझ्नुहोस्। त्यसै गरी नम्बर 4 मा खराब सङ्गत अथवा गलत मान्छेको सङ्गतका कारण पनि ऊ के हुन्छ, पतन हुने एक खालको वातावरण बन्छ भने नम्बर 5 मा लत र खराब बानी, खराब लत र खराब बानीले के गर्छ, पतनतिर मान्छेहरूलाई लैजान्छ। जस्तै गाँजा, भाङ, चुरोट, बिडी, अक्रम हरेक कुरामा देह व्यापारको रूपमा लाग्छ अथवा त्यो अर्काको श्रीमतीप्रति धेरै आकर्षण हुन्छ भने त्यो चाहिँ के हुन्छ, पतनको बाटो जाँदैछ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यसै गरी नम्बर 6 मा आफ्नो क्षमतामा विश्वास नगर्नु। आफ्नो क्षमता, आफूसँगको त्यो क्षमता यति छ तर आफैले आफूलाई विश्वास गरेन भने ऊ पतनको बाटो रोज्छ, ऊ पतनको बाटोमा पुग्छ भन्ने कुराहरू उसले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले आफ्नो क्षमता र विश्वासमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। आफ्नो क्षमता अदम्य छ तर म सक्दैन, म खतम छु भन्ने सोच्छ भने ऊ पतनको बाटो जाने बढी सम्भावना रहन्छ। त्यसै गरी नम्बर 7 मा स्वास्थ्यको व्यवस्था गर्छ उसले। कहिले पनि स्वास्थ्य के हो, स्वास्थ्यका बारेमा उसले बुझ्दैन, स्वास्थ्यलाई आफूले ध्यान दिँदैन भने ऊ के हुन्छ, पतनको बाटोमा जाने गर्छ। त्यसो भएको हुनाले जहिले पनि स्वास्थ्यलाई केयर गर्दै ऊ अगाडि बढ्यो भने पक्कै पनि अगाडि बढ्न सक्छ भन्ने कुरा हो। र अर्को छ नम्बर 6 मा स्वास्थ्यको आफ्नो क्षमतामा विश्वास नगर्नु। आफ्नो क्षमता हुँदाहुँदै उसले क्षमतालाई विश्वास नगर्दा ऊ फेल हुने गर्छ। र अन्तिममा छ नम्बर 8 को लक्ष्यविहीन जीवन जिउँछ उसले। लक्ष्यविहीन यात्रा जुन तय गर्छ भने त्यो कहिल्यै पनि ऊ पतनको बाटोमा जाने गर्छ। जस्तै फर एक्जाम्पलको लागि अहिले तपाईँले गरिरहेको काम आज म यो गर्छु त्यो गर्छु भन्ने सोचले तपाईँ पहिला नै प्लान बनाउनु भएन भने लक्ष्यविहीन हुनुहुन्छ क्या, तपाईँ त्यो यात्रा तय गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले त्यो यात्रा तय गर्नको लागि तपाईँको प्लान के हुनुपर्छ भने जहिले पनि यात्रासँग लक्ष्यसहितको हुनुपर्छ, अनि मात्रै गोल एचिभ गर्न सकिन्छ अथवा अनि मात्रै सफल मान्छे बन्न सकिन्छ, अनि मात्रै पतन होइन, पतन नभएर ऊ चाहिँ कि हाइलाइटमा आउन सक्छ, सबैले त्यसलाई विश्वास गर्ने मान्छे बन्न सक्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नै पर्ने कुराहरू यो तपाईँसँग भने मैले कि 8वटा यस्ता अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले तपाईँसँग सेयर गरेँ। नकारात्मक सोच कहिले नराख्नुहोस्, आलस्यतामा कहिले पनि नबस्नुहोस्, अनुशासनको कमी कहिले पनि नहोस्, खराब सङ्गत छोडिदिनुहोस्, लत वा खराब बानीबाट तपाईँ जहिले पनि बच्नुहोस्। त्यसरी आफ्नो क्षमतामा विश्वास गर्नुहोस् हैन, र स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस्। लक्ष्यविहीन जीवन कहिले पनि नभोग्नुहोस्, कहिले पनि नजिउनुहोस्। तपाईँ कहाँ पुग्ने हो त्यो यात्रा र गन्तव्य तयार गर्नुभयो भने तपाईँ कहिले पनि पतन हुनुहुन्न। त्यो पतन तपाईँ कुन चराको नाम हो त्यो पनि हुँदैन। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण बनाउनका लागि तपाईँ र हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले तपाईँसँग सेयर गर्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै जाँदा जाँदै तपाईँलाई भन्छु, असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुन सक्दैनन् भन्दै बिदा हुन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।